निर्वाचन पद्धति लोकतन्त्रको अनिवार्य अङ्ग हो। त्यसैको लागि नेपाली काङ्ग्रेसले ठूलो लडाईँ 7 साल अगाडिदेखि नै लड्दै आएको। त्यसकारण हामी सधैँ निर्वाचन मार्फत जनताका प्रतिनिधिहरूले तलदेखि माथिसम्म, गाउँदेखि केन्द्रसम्म शासन गर्नुपर्दछ भन्ने कुरामा हामी विश्वास गर्छौँ। स्थानीय निर्वाचन नभएको धेरै भइसक्यो, धेरै पहिला हुनुपर्दथ्यो। त्यसकारण स्थानीय निर्वाचन पनि हामी चाहन्छौँ र समयमै संविधान कार्यान्वयन भएर यो प्रदेश र केन्द्रको पनि हामी निर्वाचन हुनुपर्दछ। र यो जुन नयाँ संविधान धेरै ठुलो कसरतपछि, धेरै ठुलो मेहनतपछि जो निर्माण भएको छ, कतिपय कमी कमजोरीका बावजुद यसलाई कार्यान्वयन गर्नुपर्दछ भन्ने पनि हामीलाई लाग्नुपर्दछ। र समग्रतामा जुन अघि पनि गेवालीजीले भन्नुभयो, संविधान कार्यान्वयनमा हाम्रो एकता आवश्यक छ। तर त्यो एकताको लागि खालि निर्वाचन प्रधानमन्त्रीजीले घोषणा गर्दैमा त्यो सम्भव हुँदैन। त्यसको लागि गृह कार्य हुनुपर्दछ, पार्टीहरू बीचमा सघन अन्तर्क्रिया हुनुपर्दछ, के के आधारमा यी कुराहरू सम्भव छ त्यसको पूर्व तयारी हुनुपर्दछ। तर त्यो पूर्व तयारी चाहिँ उहाँले चाहिँ गरेको चाहिँ देखिन्न। त्यस हुनाले मलाई लाग्दछ चाहे चाहिँ यो स्थानीय निर्वाचनको कुरा हो, एकातिर पुनर्संरचना आयोग बनाउनु भएको छ, चैतमा रिपोर्ट दिने कुरा छ, मङ्सिरमा निर्वाचन भन्नुभएको छ, त्यस्तै गरेर चाहिँ अहिले प्रदेशको निर्वाचन भन्नुभएको छ, त्यसको चाहिँ पुनर्संरचना जुन चाहिँ अब 165 को डिमार्केसन गर्नु छ, 165 दुना प्रदेशको लागि चाहिँ हामीले चाहिँ डिमार्केसन गर्नु छ, सीमा छुट्याउनु छ। त्यस विषयमा कुनै छलफल पनि छैन, तयारी पनि छैन। कतिपय चाहिँ कानुनहरू चाहिँ हामीले निर्माण गर्नु छ, त्यस विषयमा चाहिँ एउटा गम्भीर छलफल भइरहेका छैन। त्यस हुनाले म प्रधानमन्त्रीजीलाई यो बोल्नुभन्दा अगाडि जुन उहाँले प्रस्ताव गर्नुहुन्छ यी विषयहरूमा एउटा गम्भीर छलफल हुनु पर्यो, अन्तरपार्टी छलफल हुनु पर्यो, एउटा संयन्त्र बन्नु पर्यो र यो चाहिँ संविधान कार्यान्वयनका कार्यतालिका मा चाहिँ सहमति गर्नु पर्यो। त्यो भयो भने मलाई लाग्छ स्थानीय निर्वाचन पनि सम्भव हुन्छ, प्रदेशको निर्वाचन पनि सम्भव हुन्छ र केन्द्रको चाहिँ निर्वाचन पनि सम्भव हुन्छ र समग्रमा असन्तुष्टिका स्वरहरूलाई समेत सम्बोधन गरेर संविधान कार्यान्वयनमा पनि सम्भव हुन्छ। तर दुर्भाग्यवश यो सरकार जसरी चलिराखेको छ, उहाँहरूको कुरा चाहिँ एकदमै लामो उडान।
अर्को हामीले के बुझ्नुपर्छ भन्दाखेरि अहिले हामी सबै राजनीतिक पार्टीहरूको मुख्य कार्यभार संविधानको कार्यान्वयन हो। यो सबैको मुख्य कार्यभार हो। यो संविधानलाई कार्यान्वयन गर्न चाहने, यो संविधानलाई बचाउन चाहने, सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई चाहने हरेक राजनीतिक पार्टीहरूको अहिलेको यो मुख्य कार्यभार हो। यो कार्यभार पुरा गर्नको लागि हिजो जुन जुन पार्टीहरू मिलेर यो संविधान निर्माण गरे, ती पार्टीहरू आज आपसमा नमिलिकन यो कार्यभार पुरा हुँदैन। यो नेपाली राजनीतिको अहिलेको यथार्थ हो, यो फाइनल कुरा हो। मिल्नको लागि दुई किसिमका तरिका हुन्छन्। एउटा सहमतिको सरकार बनाएर मिलेर जाने एउटा तरिका, अर्को तरिका पक्ष पन्छौँ भने म यहाँ के भन्न चाहन्छु भने अन्ततः हामी लोकतन्त्रवादी सबै राजनीतिक पार्टीहरू असफल हुनेछन्। 7 सालदेखि अहिलेसम्म, 7 सालदेखि जसरी नेपालको राजनीति अघि बढ्दै पछि हट्दै फेरि अघि बढ्दै फेरि प्रतिगमन हुँदै विभिन्न षड्यन्त्रको चङ्गुलमा नेपालको राजनीति पर्दै आयो, अब पनि विगतका घटनाबाट हामीले गम्भीर शिक्षा लिनुपर्छ र अब त्यो घटना नदोहोरियोस् भन्नको लागि हामी मिलेर जानुपर्छ। नेपालका राजनीतिक पार्टी मिल्नुको विकल्प छैन। यदि तपाईँहरू हामी मिलेर जान्छौँ हामी सबै जित्छौँ, यदि हामी मिल्दैनौँ हामी सबै हार्छौँ र यो देशले हार्छ, नेपाली जनताले हार्छ। नेपालको राजनीतिको यो तितो यथार्थ हो। यो सच्चाइलाई जसले बुझेन त्यसले नेपालको राजनीति बुझेको हुँदैन, जतिसुकै कुरा गरे पनि। फेरि म भन्न चाहन्छु, हामी मिल्छौँ, हामी सबैले जित्छौँ, देशले जित्छ, जनताले जित्छन्। हामी मिल्दैनौँ, हामी सबै हार्छौँ, देशले हार्छ, जनताले हार्छ। यो सच्चाइलाई हरेक राजनीतिक पार्टीहरूले हरेक जिम्मेवार मान्छेले जनताप्रति यदि कसैको माया छ, यदि हामी चाहन्छौँ, यदि हामी मिल्छौँ, मिलेर जान्छौँ भनेदेखि 18 महिनाभित्रमा 3वटा निर्वाचन गर्नु कुनै असम्भव कुरा होइन। किनकि विगतमा हामीले धेरै असम्भव ठानेका काम हामी आफै गरेका छौँ। दुनियाँले असम्भव ठानेका काम हामी नेपालका राजनीतिक पार्टीले सम्भव गराएर देखाएका छौँ। हामीहरू गणतन्त्र ल्याउनु कसरी सक्ने ठानेको थियो? आज नेपालमा 10 वर्षमा पिस प्रोसेस अगाडि बढ्छ कसरी सोचेको थियो? आज नेपालमा यो संविधान बन्छ कसरी सोचेको थियो? तर हामी जम्मै गरेर देखायौँ। मानिसलाई विश्वास थिएन कि यो सबै काम पोलिटिकल पार्टीहरूले गर्छन्, तर हामी त्यो सबै गरेर देखाएका छौँ। अर्थात् आजका भन्दा हिजोका काम धेरै कठिन थिए, तर हामी सबैमा सफल भएका छौँ। तर त्यसको लागि शर्त हो, फेरि म भन्न चाहन्छु कि यो देशका राजनीतिक पार्टीहरू मिल्न अनिवार्य छ। यो अनिवार्य शर्त हो, यो अनिवार्य शर्त। यदि त्यसो गर्यौँ भने हामी लचिलो हुनुपर्छ, हरेक पार्टीहरू लचिलो हुनुपर्छ।
तयारी छ, यसमा हामीलाई कुनै प्रब्लम छैन। एक, तर हामी राष्ट्रिय सहमति चाहन्छौँ एक, दोस्रो संविधान कार्यान्वयन चाहन्छौँ हामी, अर्को पुनर्निर्माणको क्वेसन पनि हल गर्न चाहन्छौँ र शान्ति सम्झौतालाई पूर्णता दिन चाहन्छौँ र मधेस जनजाति मुद्दाहरूलाई सम्बोधन होस् भन्ने चाहन्छौँ। र यो सँगसँगै चुनाव पनि हाम्रो मुख्य इस्यु भएर आउनुपर्छ। यो यदि चुनाव इस्यु भएन भने यी मुद्दाहरू फेरि बल्झिने समस्या छ र संविधानमा पनि फेरि प्रब्लम आउने समस्या छ। त्यसकारण हामी जानुपर्छ, तर जानको निम्ति राष्ट्रिय सहमति अहिलेको आवश्यकता हो। राष्ट्रिय सहमति भएन भने अब त्यो चुनाव फेरि हुन सक्ने सम्भावना हामी देख्दैनौँ, किनकि एउटा सिङ्गो मधेस आदिवासी जनजातिले जे मुद्दा उठाएको छ त्यो पनि सम्बोधन।
जनतासँग के समस्या छ भन्ने कुरो जनताको चाहिँ जनप्रतिनिधि नभएको हुँदाखेरि आज त्यो समस्या ओझेलमा परेको छ। भूकम्प जस्तो चाहिँ एउटा प्राकृतिक प्रकोप भयो, मुलुकमा चाहिँ नाकाबन्दीको कारणले गर्दाखेरि नेपाली जनताले बेहोर्नु परेका कष्टकर जीवनहरू बिताउनु पर्यो र मधेसका समस्याले गर्दाखेरि जुन किसिमको आक्रान्त भयो, तर के हो त वास्तविक जनताको समस्या भन्दाखेरि हामीसँग त्यो निकाय नभएकोले आज त्यो समस्या आउन सकेन, ओझेलमा पर्यो। त्यो एउटै कारण के भने जनताको भावना एकातिर, जनताको जनप्रतिनिधि भनेर चाहिँ जब माथिल्लो निकायका जनप्रतिनिधिको धारणा अर्कातिर, तर प्रजातन्त्रलाई बलियो बनाउँछु भन्ने विचारको नै सबैभन्दा ठुलो बाधक हो। त्यसैले गर्दाखेरि हामी अब यदि हामी प्रजातन्त्रवादी हौँ र प्रजातान्त्रिक प्रणालीलाई बलियो बनाउन खोजेका हौँ र नेपाली जनतालाई विश्वास गर्न छैन, तर यदि यो संविधानका आधारभूत कुराहरूलाई चाहिँ सञ्चालन गर्नको, कार्यान्वयन गर्नको निमित्त हामी बाधकको रूपमा मात्रै प्रस्तुत हुने हो भने कुनै पनि कुराहरू सम्भव हुँदैन। अहिले जस्तो किसिमको चाहिँ एउटा बेमौसमको बाजा बजेको छ, हामी एकातिर के भन्छौँ भने प्रजातान्त्रिक प्रक्रियालाई बलियो बनाउँछौँ, मुलुकलाई समृद्ध बनाउँछौँ र मुलुक एउटा चाहिँ समृद्ध राष्ट्रको चाहिँ रूपमा चाहिँ हामी यसलाई अगाडि बढाउँछौँ भनेर हामी एकातिर भन्दैछौँ भने अर्कोतिर चाहिँ के भन्दैछौँ भन्दाखेरि हामी यो सरकारको स्थायित्वमाथि बाधकको रूपमा पनि काम गरिरहेको छौँ। सहमतिको सरकार भनेर पनि हामी भन्दैछौँ। यो मैले यो कुरा किन उठाएको छु भनेदेखि यो संविधानले प्रदत्त दिएको जो अधिकार छ प्रजातान्त्रिक मान्यताको आधारमा, जुन प्रजातान्त्रिक मूल्य र मान्यताको आधारमा निर्माण भएको सरकार छ, त्यो सरकारलाई कमसे कम काम गर्न दिनुपर्छ र त्यो सरकार भनेको प्रतिस्पर्धा बहुदलीय व्यवस्थाको जुन सरकार हो। सहमतिको
हामी सामना गर्न तयार छौँ।
चुनाव भाग लिन तयार।
लोकतन्त्रमा हामी एकदमै विश्वास गर्छौँ, हामी अगाडि बढ्न तयार छौँ र कुनै पनि अबको युगमा निर्वाचन बहिष्कार गरी छोड्ने भन्ने कुरा हुँदैन। हामी चाहिँ निर्वाचन कथम कदाचित भयो भनेदेखि हामी त्यसको निम्ति तयार छौँ। पहिलो कुरा, यो प्रक्रियाको टुङ्गो लगाएर चुनाव होस्, विधि पुर्याएर चुनाव होस्, जुन चुनावले अब देशको बाटो कता लाने भन्ने कुराको सुनिश्चितता गरोस्। अब अरू कुनै बाटो छैन। देशमा सबै पार्टीहरूले एउटै बाटो लिनुपर्छ, आर्थिक समृद्धि र विकासको बाटो। अरू थुप्रै दर्शनहरू त्यसैलाई मार्ग प्रशस्त गर्ने गरी दर्शनहरू आफ्ना जे जे हुन् त्यसलाई लागू गरौँ। त्यो बाटोमा हिँड्नको निम्ति यो खास गरी आफूलाई अनुकूल परेको बेलामा चुनाव गर्ने र आफ्नो अनुकूलतामा टुङ्गन कसैले।